थियो। त्यतिखेर मलाई सम्झना हुन्छ, हामीले गरेका कामहरू गर्न लाग्दा मैले आज भन्नै पर्छ, गिर्जाबाबुलाई सम्झिँदै गर्दा त्यतिखेर गणतन्त्रको हामीले काङ्ग्रेसकै जुलुसमा, काङ्ग्रेसले आन्दोलनमा गर्दै गर्दा, नारा लाउँदै गर्दा अगाडिमा या कोही व्यक्तिहरूले भिजिलान्तेहरू छिरे, यहाँ हामीले काङ्ग्रेसको त्यस्तो मुद्दा छैन, हामीले लेले जनता कुकुरीले ज्ञानेन्द्रलाई छक्काइदिए, श्रीपेज हामी चलाउँछौँ, देश हामी चलाउँछौँ जस्तो कुरा गर्दा यहाँ भिजिलान्तेहरू छिर्ने भनेर काङ्ग्रेसकै नेताहरू, म नाउँ भन्न चाहन्न, त्यसो भन्नुहुन्थ्यो। त्यतिखेर अत्यन्त दर्दनाक अवस्था थियो। हामीले जनमत सङ्ग्रह गर्दै गर्दा, हामीले कुकुर अभिनन्दन गर्दै गर्दा भन्ने गरिन्थ्यो, तिमीहरू यो धरतीमा बाँच्न पाउँदैनौ, राजाले तिमीहरूलाई सिद्ध्याउँछ। त्यतिखेर कल्पनै थिएन यो मुलुकमा नि राजतन्त्र ढल्छ र भन्ने कुरा गरिन्थ्यो। त्यतिखेरको मलाई स्मरण आउँछ, मैले तत्कालीन पशुपति क्याम्पसको सोभी सभापति हुँदा आन्दोलनको कार्यक्रम गर्दै गर्दा, मैले हरेक कार्यक्रम गर्दै गर्दा मैले गिर्जा बाबुलाई सोध्न जान्थेँ। सोध्न जाँदा त्यहाँ धेरै नेताहरू हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा पार्टीको महामन्त्री, उपसभापतिहरू लगायत धेरै नेताहरू हुँदाखेरि हामीलाई त विद्यार्थी जाँदाखेरि गिर्जा बाबुले कहिले पनि कुराउनुहुन्न थियो। उहाँले भन्नुहुन्थ्यो, तिमीहरूलाई के चाहिएको छ, के छ अवस्था, के भन्छन्, तिम्रो घरको आमाले के भन्छन्, बुवाले के भन्नुहुन्छ भन्ने जस्तो कुरा स्नेहपूर्वक सोध्नुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घ भन्ने के हो भन्ने बुझेको नेता भनेको गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। म स्मरण गर्न चाहन्छु गिरिजाप्रसाद कोइरालालाई आज भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाको बाटोमा अनवरत रूपले अगाडि बढ्ने म यहाँ तपाईँहरूको माझमा प्रण गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घको धेरै समय छैन, हामीले दुई बहुमत निर्वाचित केन्द्रीय समितिबाट मिटिङ राख्यौँ। हामीलाई सानेपाको मुख्य सचिवले चिठी लेखेर त्यो मिटिङ स्थगित गर, नेपाल विद्यार्थी सङ्घको समस्या पछि छलफल गरेर खोलौँला भनेर भन्नुभएको थियो। म स्मरण गराउन चाहन्छु, आदरणीय त्यतिखेर केन्द्रीय समितिमा हुनुभएको आदरणीय गगन दाई पनि हुनुहुन्छ, प्रदीप दाई पनि हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ विघटन गर्दै गर्दा हामीले गिरिजाप्रसाद कोइरालालाई पनि नेपाल विद्यार्थी सङ्घ विघटन गर्नुहुन्न भनेर कालो झन्डा देखाएको स्मरण गर्न चाहन्छु। आज नेपाल विद्यार्थी सङ्घलाई चाहिँ घाँटी निचारेर नेपाल विद्यार्थी सङ्घलाई तहस नहस बनाउन नेपाल विद्यार्थी सङ्घको नेतृत्व आदरणीय अध्यक्ष नै लाग्नु भएको छ। स्वयं हामीले पार्टीका नेतृत्व आदरणीय पार्टी सभापति शेरबहादुर दाईलाई पनि बारम्बार भन्यौँ, नेपाल विद्यार्थी सङ्घको समस्या यो, समाधान यो हो भनेर नि हामी बारम्बार नेतृत्वका पुगेका छौँ। तर नेपाल विद्यार्थी सङ्घको बारेमा कहीँबाट पनि किन्चित त्यो बारेमा छलफल भएको हामीले थाहा पाएका छैनौँ।
त्यो गिरिजाप्रसाद कोइरालाको छ। त्यसैले त्यस्तो महान नेतालाई सम्झने, पछिल्लो पुस्तालाई उहाँको योगदानका बारेमा जानकारी गराउने, सुशिक्षित गराउने जुन प्रयत्न नेपाल विद्यार्थी सङ्घले गर्यो, त्यो प्रयत्नका निम्ति नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। निरन्तर रूपमा गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिमा नेतृत्व गरिरहनुभयो। प्रारम्भिक चरणमा अथवा 48 सालमा पहिलोपटक प्रधानमन्त्री भएदेखि गिरिजाप्रसाद कोइराला त्यसबीचमा निकै विवादमा पर्नुभयो। तर पछिल्ला दिनहरूमा गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसलाई यसरी रूपान्तरण गर्नुभयो, यसरी काङ्ग्रेसलाई समय सापेक्ष बनाउनु भयो। सायद गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेस हुन्थेन भने मलाई लाग्छ काङ्ग्रेस नेपालको राजनीतिमा मियो शक्तिका रूपमा स्थापित हुने अवस्थामा हुँदैन थियो, हुन सक्दैनन् भन्ने कुराको ठम्याई उहाँले समयमै गर्नुभयो र नेपाली कङ्ग्रेसलाई गणतन्त्रमा लिएर जानु। त्यो बीचमा धेरै उतार चढावहरू भएका छन्। त्यो सन्दर्भमा 12 बुँदे सम्झौता माओवादीसँग गर्दै गर्दा माओवादी जनयुद्धले सबैभन्दा बढी क्षति कसैलाई गरेको छ भने काङ्ग्रेसलाई गरेको छ। म आफै पनि माओवादीबाट लखेटिएको परिवारको मान्छे हुँ। काङ्ग्रेसभित्र त्यस्ता धेरै मान्छेहरू हुनुहुन्छ, कतिले भौतिक शरीर नै समाप्त भएको छ। माओवादीले मुला काटे जस्तै काङ्ग्रेसका मान्छेहरूलाई काट्दै हिँडेको थियो। तर राजनीतिमा ती कुराहरू बोकेर समाजलाई, देशलाई योगदान गर्न सकिँदैन भन्ने मान्यताका आधारमा गिरिजाप्रसादले ती सबै पुराना कुराहरूलाई बिर्सनुभयो र माओवादीसँग 12 बुँदे सम्झौता गरेर माओवादीलाई सँगसँगै लिएर हिँड्नुभयो।
आजको चाहिँ बहस के हो त? हिजो बहस थियो देशमा शान्ति स्थापना गर्ने हुन्छ कि हुँदैन, कसरी हुन्छ आदि इत्यादि। माओवादीलाई तह लगाएर, माओवादीलाई शान्तिको बाटोमा ल्याएर, सम्झाइ बुझाइ माओवादीलाई लोकतन्त्रमा रूपान्तरित गरेर, राजासँग लडेर राजालाई त्यहीँ राखेर सम्झाएर बुझाएर दरबारबाट बाहिर पठाएर संसदबाटै अधिकार ग्रहण गरेर राजाका अधिकार निलम्बन गरेर राजाको सम्पत्ति राष्ट्रियकरण गर्दै राजाका अधिकार प्रधानमन्त्रीमा ल्याएर अनि गणतन्त्र स्थापनाको घोषणा गरेर र विधिवत तरिकाले लोकतान्त्रिक ढङ्गले जनताको निर्वाचित संस्था संविधान सभाबाट गणतन्त्रको घोषणा। संसारमा बिरलै यस्ता घटनाहरू पाइन्छ, तर नेपालमा भयो। त्यो सबै कार्यभार गिरिजाप्रसाद कोइरालाले आन्दोलनको तेजमा गरिदिनु भयो। संसद पुनर्बहाली भएपछि गणतन्त्र स्थापनासम्म आन्दोलनकै तेजमा गिरिजाप्रसाद कोइराला अगाडि बढिराख्नु भएको हो। संसद पुनर्बहालीपछि आन्दोलन सिद्धिएको होइन, त्यसैले माओवादी आइसकेको होइन, धेरै पछि मात्रै माओवादी आएको। माओवादी आउनुभन्दा अगाडि नै शाही सेना नेपाली सेनामा कानुन बनाएर रूपान्तरित गरिसकेको अवस्था हो। माओवादी धेरै पछि आएको। माओवादी अन्तरिम संविधान जारी भएपछि मात्रै संसदमा प्रवेश गरे। त्योभन्दा अगाडिका धेरै महिनाहरू बितेका छन्, धेरै घटनाहरू छन्। तर अन्तिम क्षणसम्म पुग्दा पनि करिब त्यो 28 महिना गणतन्त्र घोषणासम्म पुग्दा त्यो आन्दोलनकै तेजमा पुग्नुभएको छ गिरिजाप्रसाद कोइराला। त्यसैको भरमा अघि बढ्नुभएको छ। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यसबेला तपाईँहरूले जसरी एउटा बहस चलाउनुभयो नेपालको राजनीतिमा आमूल परिवर्तन ल्याउने, आजको राजनीतिमा बहस चलाउनुपर्छ तपाईँ बारेमा। आजको बहस मेरो विचारमा के छ भने नेपालको राजनीतिमा ठुलो परिवर्तन आयो, परिवर्तनको संविधान पनि आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको संविधान पनि आयो, त्यो संविधान कार्यान्वयन पनि भयो, निर्वाचित संस्थाहरू पनि आयो तलदेखि माथिसम्म, तीन तीन तह सरकारसहित। तर के त हामीले सोचे जस्तो, जनताले सोचे जस्तो राजनीतिक व्यवस्था भइसक्यो त? भएको छैन। परिवर्तित व्यवस्था आयो, संस्थाहरू आए, तर त्यसको मानसिकतामा परिवर्तन भएको छैन। अत्यन्त ठुलो राजनीतिक प्रदूषण छ यहाँ अहिले राजनीतिभित्र। ठुलो परिवर्तन आयो, परिवर्तनको संविधान आयो, निर्वाचित संस्था आए, तर ती निर्वाचित संस्थाहरूभित्र र ती संस्थाहरू चलाउने पार्टीहरूभित्र राजनीतिक प्रदूषण छ। व्यवहारमा परिवर्तन छैन, चरित्रमा परिवर्तन छैन, आचरणमा परिवर्तन छैन। राजनीतिक प्रदूषण जसलाई म भन्छु, यो पोलिटिकल पल्युसन कसरी हटाउने हो राजनीतिबाट? यो व्यवस्था परिवर्तन के पार्टी र नेताहरूलाई मात्रै आएको भन्ने आम गुनासो हामी माथि छ, राजनीतिक वृत्तमाथि छ समग्रमा नै। त्यता ठुला ठुला सामन्ती शासन अन्त्य गर्यो नेपालको राजनीतिक आन्दोलनले, क्रान्तिले यत्रो ठुलो परिवर्तन ल्यायो, सङ्घर्षले। तर ती सामन्ती संस्कार के अन्त्य भएर गयो त नेपालको राजनीतिबाट? गएको छैन। त्यो जस्ताको तस्तै छ। हरेक राजनीतिक दलभित्र देखिन्छ, राज्यका हरेक संयन्त्रभित्र देखिन्छ। अहिले राज्य सरकार त्यो सामन्ती शैलीमा हिँड्न खोजेको छ, हुकुमी शैलीमा हिँड्न खोजेको छ। म भन्छु तिमी मान है भन्न खोजेको छ, मैले भनेको कुरा नमान्ने है भन्न खोजेको छ उसले। जनताको प्रदर्शन गर्ने हकलाई निषेध गर्न थालेको छ सरकारले। यहाँसम्म कि प्रेस जगतलाई पनि, सञ्चार जगतलाई पनि आफ्नो फेभरमा लेखाउनु, फेभरमा टिप्पणी गराउनु, फेभरमा सम्पादकीय लेखाउनु, आफूले बोलेको कुरा जस्टिफाई प्रेस मार्फत गराउनु, सञ्चार जगत मार्फत गराउनु। सरकार त्यसरी हिँड्न थालेको पाइन्छ, पुरै सामन्ती शैलीमा, हुकुमी शैलीमा, राजा जस्तै, राणाहरू जस्तै। र यो हरेक पार्टीमा पनि देखिन्छ, हरेक राजनीतिक दलभित्र पनि देखिन्छ। त्यसैले आजको एउटा अर्को एउटा आन्दोलन छ, अर्को सङ्घर्ष आवश्यक छ। राजनीतिभित्र देखिएको प्रदूषणलाई अन्त्य गर्नका लागि अर्को सङ्घर्ष, त्यसको नेतृत्व पनि तपाईँहरूले गर्नुपर्छ, त्यसको बहस चलाउनुपर्छ। राजनीतिमा प्रदूषण के के छ, मेरै पार्टीभित्र के छ, एमालेभित्र के छ, माओवादीभित्र के छ, पार्टीभित्र के के छ प्रदूषण, राज्य व्यवस्था के के छ प्रदूषण, राज्यका संयन्त्रभित्र के के छ प्रदूषण, संवैधानिक अङ्गहरूमा के के छ प्रदूषण, कस्तो विडम्बना छ। स्वतन्त्र न्यायपालिका बनिएको छ, न्यायाधीशहरू सत्तारूढ दलका नेताहरूको चाकडी मिल्न थालेका छन्। कस्तो स्वतन्त्र न्यायालय नेपालमा? न्यायपालिका स्वतन्त्र छ भनेर न्यायाधीशको आचरणका बारेमा टिप्पणी भएन भने सत्ताले जे भन्छ त्यही फैसला हुन्छ। संविधानले भन्यो सभामुख उपसभामुख दुईटा पार्टीको हुन्छ, एउटा पार्टीको बस्न पाउँदैन। एउटै पार्टीको सभामुख उपसभामुख बसेका छन् अहिले। सत्तारूढ दलले त बेइमानी गर्यो गर्यो, प्रतिपक्ष के गर्दैछ संसदमा मैले बुझ्न पाएको छु। मैले कुरा भनेको छु आफ्नो पार्टीको नेतालाई, यो विभिन्न समिति माग्ने काम छैन। परम्पराले हामीलाई अधिकारले दिएको सार्वजनिक लेखा समिति होला, लिनुहोस्। अरू समिति के मागिराख्नुहुन्छ माग्ने जस्तो? सभामुख उपसभामुख एउटै पार्टीले लिएकोमा किन कुरा उठ्दैन संसदभित्र? अरूसँगले उठाउनुहोस् त। मैले पहिले भनेको वाम गठबन्धन हुँदै दुईटा पार्टी भनेर राखे जुन कुरा, त्यसैले कुरा उठाएको थिएँ मैले, उठाउनुहोस् अहिले। यो पार्टी एक हुँदैछ, भोलि एक भएपछि भन्छन् हामीलाई त राजीनामा दिइसक्यो। सभामुख उपसभामुख भएर राजीनामा दिन्छ नि, तटस्थ पद त हो नि त्यो त, पहिल्यै थाहा थियो नि सबैलाई।